नमस्ते, राधे राधे। आज म हजुरलाई तपाईको हातमा रहेका पर्वतहरूमा कुन साइन भयो भने राम्रो मानिन्छ, कुन चिन्ह भयो भने नराम्रो मानिन्छ भन्ने कुरा आज तपाईलाई जानकारी दिनेछु। र सँगसँगै मैले आज हस्तरेखासँग सम्बन्धित बेसिक नलेजहरू, कुन रेखालाई के भनिन्छ भन्ने बारेमा पनि हजुरलाई जानकारी दिनेछु। अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर साथ दिनुहोला। आउनुहोस् सुरु गरौँ। सबैभन्दा सुरुमा यो हथेली दाहिने हथेली हो, राइट ह्यान्ड हो यो। अब यहाँनिर तपाईँले एउटा रेखा देख्नुभएको होला, यो रेखालाई भन्छ हार्ट लाइन अर्थात् हृदय रेखा भन्ने गरिन्छ। यो रेखालाई भनिन्छ माइन्ड लाइन, मस्तिष्क रेखा अर्थात् यसलाई मातृ रेखा पनि भन्ने गरिन्छ। अनि यो रेखालाई भनिन्छ लाइफ लाइन, जीवन रेखा अर्थात् पितृ रेखा पनि भन्ने गरिन्छ। र यो सँगसँगै यहाँनिर तपाईँको सिधा गएको लाइन चाहिँ यसलाई भन्छन् भाग्य रेखा। तपाईँको भाग्य के कसो छ, लाइफमा के कति प्रगति गर्नुहुन्छ भन्ने कुरा यही भाग्य रेखा हेरेर थाहा पाउन सकिन्छ। अब यो सँगसँगै अब यहाँनिर धेरै पर्वतहरू मिलेर तपाईँको रेखाहरू बनेको हुन्छ। जस्तो कि तपाईँलाई मैले एउटा जानकारी दिएँ, यहाँनिरको यो एरियालाई, यो पर्वतलाई के भनिन्छ, यसलाई भनिन्छ बुध पर्वत। अब यो बुध पर्वतमा कुन कुन साइन भए राम्रो, कुन साइन भए नराम्रो, अब देखाउँछु हजुरलाई। यहाँनिर यदि ट्रायङ्गलको साइन बनेको छ भने यसलाई अत्यन्तै शुभ मान्ने गरिन्छ। अनि त्यस्तै यहाँनिर तपाईँको बक्सको साइन बनेको छ भने त्यो साइनलाई पनि अत्यन्तै शुभ मान्ने गरिन्छ। अनि यहाँनिर तपाईँको स्टारको साइन बनेको छ भने नि त्यो स्टारको साइनलाई शुभ मान्ने गरिन्छ। अब यहाँनिर यदि कोठीको साइन बनेको छ त्यसलाई अशुभ मान्ने गरिन्छ। करसको साइन बनेको छ त्यसलाई अशुभ मान्ने गरिन्छ। एउटा कुनै पनि आइसल्यान्ड बनेको छ भने यसलाई अशुभ मान्ने गरिन्छ। यी साइनलाई अशुभ मान्ने गरिन्छ यो बुध पर्वतमा। त्यस्तै म हजुरलाई अर्को पर्वतमा लगेर जान्छु। यो पर्वतलाई भनिन्छ सूर्य पर्वत। अब यहाँनिर यो सूर्य पर्वतमा यदि यहाँनिर करसको साइन बनेको छ यसलाई अशुभ मान्ने गरिन्छ। अनि यहाँनिर सिधा लाइन बनेको छ, दुईटा रेखाले काटेको छ या दुईभन्दा बढी रेखाले काटेको छ, यसलाई पनि अशुभ मान्ने गरिन्छ। अनि यहाँनिर ट्रायङ्गल बनेको छ, यसलाई शुभ मान्ने गरिन्छ। यहाँनिर स्टारको साइन बनेको छ, यसलाई शुभ मान्ने गरिन्छ। यहाँनिर तपाईँको बक्सको साइन बनेको छ, यसलाई शुभ मान्ने गरिन्छ। अनि यहाँनिर तपाईँको यदि फिसको साइन बनेको छ भने यसलाई अति शुभ मान्ने गरिन्छ। यस्तो फिसको साइन भएको व्यक्ति करोडौँमा पैसा कमाउने योग रहन जान्छ। त्यस्तै म हजुरलाई अर्को पर्वतमा लगेर जान्छु। यो पर्वतलाई भनिन्छ शनि पर्वत। अब यो शनि पर्वतमा के के साइन शुभ हुन्छ त? यहाँनिर ट्रायङ्गल छ, शुभ मानिन्छ। बक्सको साइन छ, शुभ मानिन्छ। अनि यहाँनिर फिसको साइन बनेको छ, यो पनि शुभ मानिन्छ। अनि यहाँनिर स्टारको साइन बनेको छ, यो पनि शुभ मानिन्छ। तर यदि यहाँनिर कोठी बनेको छ, अशुभ मानिन्छ। अनि यहाँनिर करसको साइन बनेको छ, अशुभ मानिन्छ। अनि यहाँनिर लाइनलाई धेरै रेखाले काटेको छ, अशुभ मानिन्छ। यस्तो खालको जालो लाएर बनेको रेखा छ, यसलाई अशुभ मानिन्छ। यी कुरालाई अशुभ मानिन्छ। त्यस्तै म हजुरलाई अर्को पर्वतमा लगेर जान्छु। यो पर्वतलाई भनिन्छ गुरु बृहस्पति पर्वत। यदि यो पर्वतमा ट्रायङ्गलको साइन बनेको छ, शुभ मानिन्छ, राजनीतिमा सफल हुन्छन्। अनि यहाँनिर बक्सको साइन बनेको छ, यसलाई शुभ मानिन्छ, घर जग्गा जमिन समयमा जोड्ने गर्छन्। अनि यहाँनिर करसको साइन बनेको छ, यसलाई अति शुभ मानिन्छ, यस्ता व्यक्तिहरूलाई भगवान्ले हात थापेका हुन्छन्। अनि यहाँनिर तपाईँको कोठीको साइन बनेको छ, अशुभ मानिन्छ, डिभोर्सको योग रहन सक्छ। यहाँनिर तपाईँको दीपको साइन बनेको छ भने यस्तो अवस्थामा चाहिँ अशुभ मानिन्छ। यस्तो अवस्थामा कुनै पनि ठुलो मान सम्मान इज्जत प्राप्ति गर्ने चक्करमा कहीँ न कहीँ बदनामी सहनुपर्ने योग रहन जान्छ। त्यस्तै म हजुरलाई भित्री मङ्गलमा लगेर जान्छु। यहाँनिर ट्रायङ्गलको साइन अत्यन्तै शुभ मानिन्छ, यहाँनिर बसको साइन अत्यन्तै शुभ मानिन्छ, यहाँनिर स्टारको साइन अत्यन्तै शुभ मानिन्छ, यहाँनिर करसको साइन राम्रो मानिँदैन, अशुभ मानिन्छ। यस्ता व्यक्तिहरू अपशब्द बढी बोल्ने गर्छन्। यहाँनिर कोठीको साइन बनेको छ भने राम्रो मानिँदैन, हात हतियारमा चोटपटक लाग्न सक्ने सम्भावना रहन जान्छन्। आफ्नै मान्छेले यस्ता व्यक्तिहरूलाई ठुलो चोट पुर्याउने योग पनि रहन जान्छ, यो त्यति राम्रो साइन मानिँदैन। त्यस्तै हजुरको यो शुक्र पर्वतमा यदि यहाँनिर स्टारको साइन बनेको छ, अत्यन्तै शुभ, जुवा तास जित्ने योग रहन जान्छ। यहाँनिर ट्रायङ्गलको साइन अत्यन्तै शुभ, सेयर मार्केटमा राम्रो लाभ प्राप्तिको योग रहन जान्छ। यहाँनिर बक्सको साइन अत्यन्तै शुभ, यस्तो अवस्थामा विदेशबाट धन इन्कमको योग राम्रो आउने गर्छ। यहाँनिर कोठीको साइन यो राम्रो मानिँदैन, यस्तो अवस्थामा विपरीत लिङ्गीको कारणले बदनामी सहनुपर्ने योग रहन जान्छ। यहाँनिर करसको साइन अनलाइनको कारणले गर्दाखेरि ठुलो लस बिहोर्न पर्ने स्थिति रहन जान्छ। यस्तो अवस्थामा सेयर मार्केटबाट ठुलो हानि पुर्याउने योग रहन जान्छ। क्रिप्टो करेन्सीहरूमा कारोबार गर्दै हुनुहुन्छ भने त झन् ठुलो अप्ठ्यारो पर्ने स्थिति रहन जान्छ। र त्यस्तै म हजुरलाई केतुमा लगेर जान्छु। यहाँनिर स्टारको साइन अत्यन्तै शुभ मान्ने गरिन्छ, यहाँनिर ट्रायङ्गलको साइन अत्यन्तै शुभ मान्ने गरिन्छ, यहाँनिर बक्सको साइन अत्यन्तै शुभ मान्ने गरिन्छ। त्यस्तै कोठीको साइन राम्रो हुँदैन, क्रसको साइन राम्रो हुँदैन। यस्तो अवस्थामा चाहिँ सानामा दुःख पाउने र पछिल्लो समयमा पनि दुःख पाउने योग रहन जान्छ। त्यस्तै म हजुरलाई यहाँनिर लगेर जान्छु चन्द्रमामा। यदि चन्द्रमामा क्रसको साइन एन्जाइटीको समस्या, यहाँनिर कोठी पानीमा डुब्ने खतरा बढिरहने गर्छ। अनि यहाँनिर मल्टिपल लाइनहरू बनेको छ, विदेश यात्राको योग, मल्टिपल कन्ट्रीहरू घुम्ने योग रहन जान्छ। अनि यहाँनिर तपाईँको स्टारको साइन बनेको छ, अत्यन्तै शुभ मान्ने गरिन्छ, राम्रो पैसा कमाउँछन्, तर यिनलाई एन्जाइटीको समस्याले कहिले पनि छोड्दैन। अनि त्यस्तै यहाँनिर ट्रायङ्गलको साइन विदेशमा सेटलमेन्टको योग, यहाँनिर बक्सको साइन विदेशमा घर जग्गा जमिन जोड्ने योग। त्यस्तै हजुरलाई म बाह्य मङ्गलमा लगेर जान्छु। यदि यहाँनिर लामो रेखा धर्का बनेको छ, यस्तो अवस्थामा अड्डा अदालत धाउने योग रहन्छ। यदि यहाँनिर कोठी बनेको छ भने यस्तो अवस्थामा पनि तपाईँको अड्डा अदालत धाउने योग रहन जान्छ। अनि यहाँनिर क्रसको साइन बनेको छ भने यस्तो अवस्थामा पनि बाहिर कोही व्यक्तिसँग झगडा पर्नेको कारणले गर्दाखेरि धारिलो हात हतियार चोटपटक लाग्ने योग रहन जान्छ। यस्ता व्यक्तिहरूलाई फलाम त्यति शुभ हुँदैन। अब यहाँनिर स्टारको साइन बनेको छ भने दुईटा कुरा हुन्छ। एउटा कुरा त राम्रो लाभ प्राप्ति हुन्छ, अर्को कुरा निसन्तान हुने योग रहन जान्छ। यी दुईटा कुरामा ध्यान दिनुपर्छ। अनि त्यस्तै यहाँनिर तपाईँको ट्रायङ्गलको साइन जग्गा जमिनको कारोबार गर्नुहोस्, राम्रो लाभ प्राप्तिको योग। बक्सको साइन जग्गा जमिनको कारोबार गर्नुहोस्, राम्रो लाभ प्राप्तिको योग अर्थात् पैतृक सम्पत्ति राम्रो प्राप्ति गर्ने योग रहन जान्छ। त्यस्तै हजुरको यहाँनिर सेन्टरमा बक्सको साइन बनेको छ भने अत्यन्तै सुन्दर, जग्गा जमिन किनिहाल्नुहुन्छ तपाईँले भन्ने बुझ्नुहोस्। ट्रायङ्गलको साइन बनेको छ भने अति सुन्दर, यस्तो अवस्थामा एकदमै धेरै लोभी बनाउँछ व्यक्तिलाई, सानो सानो पैसा जम्मा गरेर करोडपति बन्ने योग रहन जान्छ भनेर बुझ्नुहोस्। अनि यहाँनिर कोठी छ त्यति राम्रो मानिँदैन, अचानक पैसा गुम्ने योग रहन जान्छ, अचानक पैसा आउने योग पनि रहन जान्छ। यहाँनिर क्रसको साइन त्यति राम्रो मानिँदैन, तपाईँको राहुले कारणले गर्दाखेरि ठुलो करोडौँमा लस बेहोर्नु पर्ने स्थिति रहन जान्छ। यस्ता व्यक्तिहरूले अनलाइनसँग सम्बन्धित कारोबारहरू नगरेकै राम्रो रहने गर्छ। आशा छ तपाईँको हातमा र तपाईँको पर्वतमा भएका धेरै कुराहरूको बारेमा थाहा पाउनुभयो होला। कुनै कुराहरू छुटेको छ भने कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। आउने भिडियो हजुरकै कमेन्टको आधारमा मैले बनाउने नै छु। नमस्ते, राधे राधे, शुभ दिन, शुभरात्रि।